अहिले त हामीले त कहीँनिर कुनै मुद्दा लाग्ने काम छोडेकै छैनौँ। इन्च इन्च जग्गा मसिनले नापी भएको छ, इन्च इन्च जग्गा। त्यसलाई पुष्टि गर्नका लागि कतिचोटि पुष्टि गराउनुहुन्छ भने कतिचोटि भेरिफिकेसन गराउनुहुन्छ, समस्या के हो? यो काम आयोगले गर्नु पर्दैन थियो र यो काम नापी र मालपोतले गर्नुपर्ने कुरो चाहिँ हामीले गरे हुनाले बिग्रिया हो कि आयोगले गरे हुनाले बिग्रिया हो? विगतमा पनि आयोग त थिए। समस्या कहाँनिर हो? यसको डायग्नोसिस हुन आवश्यक छ, चिरफार हुन आवश्यक छ। यति मात्रै मैले भने। पूर्ववक्ता साथीहरूले धेरै कुरो राखिसक्नु भएको छ, उहाँहरूका कुराहरूसँग म एकदम पूर्ण रूपमा सहमत छु। बस एउटा कुरा भन्न चाहन्छु, यति खेल खेलिसके पछाडि, यति लगानी गरिसके पछाडि, यति आशा जनतालाई जगाइसके पछाडि हामीले सेतो पूर्जा बाँडेको उपलब्धिमा चाहिँ उपलब्धि मानेर हामी चुप लाएर बस्नेवाला छैनौँ। या त्यो जिम्मेदारी नै हामी डिसेन्ट्रलाइज माग्छौँ। हामी त्यसलाई हामीलाई अख्तियारी दिनका लागि नेपाल सरकारलाई आह्वान गर्छौँ। तीन तहको सरकार, हामी स्थानीय सरकार हो, स्थानीय निकाय होइनौँ। भूमि सम्बन्धी संवैधानिक प्रबन्धमा पनि हामीलाई जिम्मेदार बनाइएको छ। त्यो जिम्मेदार निकायलाई डिसेन्ट्रलाइज गरियोस्, अख्तियार प्रत्यायोजित गरियोस्, संविधान संशोधन गरेर भए पनि प्रत्यायोजित गरियोस्। हामी आफ्नो जिम्मेदारीलाई अत्यन्त कर्मठ रूपले, अत्यन्त जिम्मेदारीका साथमा त्यसलाई सम्पन्न गर्दछौँ। अझ पनि हाम्रो 18-16 महिना बाँकी नै छ। त्यसकारणले हामीले चाहिँ त्यो काम गर्नका लागि हतार गरिहाल्नुपर्ने, आत्तिनुपर्ने परिस्थिति छैन। तर जुन कछुवाको गतिमा हाम्रा प्रगतिहरू भइरहेका छन् त्यो चाहिँ सन्तोषजनक छैन। मैले यति मात्रै भने, हाम्रो यो बेदकोट नगरपालिकाको यो प्राङ्गणमा यसै वडा नम्बर 8 कै यसै ठाउँमा हामीले दुईचोटि टेन्ट लगाएर सेतो पूर्जा वितरण गरेका छौँ। अरू वडामा पनि सेतो पूर्जा बाँकी छन्। म वडाध्यक्ष साथीहरूलाई भन्दै थिएँ, महेशजी जत्तिकै मेहनत तपाईँहरूले पनि गर्नु पर्यो, अझ ज्यादा गर्नु पर्यो तपाईँहरूले मेहनत। वडा नम्बर 8 को त महेशजीले सकाइसक्नुभयो, वडा नम्बर 6 को पनि अब नेत्रजीकै वडा पर्या हुनाले त्यो पनि सकियो। बाँकी जीहरूका वडाका पनि वडाध्यक्षजीहरूले मेहनत गरेर सेतो पूर्जा त्यसमा छ के बाँकी रहेको मलाई भन्नुहोस्, त्यसलाई तुरन्त सकाउनुहोस् तपाईँहरू। हाम्रो स्थानीय सरकारको कुरो ठुलो जिम्मेदारी हो। यो जिम्मेदारीलाई हामी यसबाट विमुख हुन सक्दैनौँ। यो जिम्मेदारीमा सङ्घीय सरकार र प्रदेश सरकारले हामीलाई सहयोग गरेको कुरामा हामी उहाँहरूका प्रति आभारी पनि हुन्छौँ।